नेपाल विद्युत प्राधिकरणको निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती विरुद्ध उनका समर्थकले देशका विभिन्न स्थानमा आन्दोलन गरिरहेका छन्। 2078 साल साउन 25 गते नियुक्त भएका घिसिङको कार्यकाल आगामी साउन 25 गते सकिँदै थियो, तर 4.5 महिना कार्यकाल बाँकी छँदै सरकारले उनलाई हटाएको भन्दै समर्थकहरू सडकमा आएका हुन्। कुलमानका समर्थकले विरोध प्रदर्शन गर्दै आउने 2084 को चुनावमा घिसिङलाई प्रधानमन्त्री बनाएर देखाउने भन्दै सरकारलाई चुनौती दिएका छन्। कुलमानलाई प्रधानमन्त्री बनाइछाड्ने उनका समर्थकको दाबीलाई कतिपयले हावादारी समेत भनेका छन्। यस्तो दाबीले स्वयं कुलमानकै छवि बिगार्ने र उनमा चरम र अस्वाभाविक महत्वाकांक्षा रहेको पुष्टि हुने कुलमानको उक्त छविले कालान्तरमा उनी आफैलाई घाटा गर्ने कतिपयको बुझाइ छ।
किन राम्रो काम गर्ने मान्छे सत्तामा जानु पर्यो नि। यो देशमा के भ्रष्टाचारी, जसले अपराध गर्छ, जसले नराम्रो काम गर्छ, ती मात्रै मान्छेको कुर्सी प्रधानमन्त्रीको लागि र ऊर्जा मन्त्रीको लागि होइन। यो देशमा कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने या जनतालाई विश्वास गरेका हरेक पात्रहरू त्यो नेतृत्वमा पुग्नुपर्छ भनेर हामी कुलमान घिसिङ सँगसँगै यस्ता जो जो पात्र जनताबाट अपेक्षा अनुसार र विश्वास गरेका पात्र छन् ती सबै व्यक्तिलाई माथि पुर्याउनुपर्छ भनेर हामी त्यही अनुरूपै कुलमान घिसिङलाई पनि जानुपर्छ। तपाईँ अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मात्रै होइन, तपाईँ ऊर्जा मन्त्रीको पद सम्हाल्नको लागि तयार हुनुहोस् भनेर हामी अगाडि बढिरहेका छौँ, त्यही भनिरहेका छौँ।
सरकारले जनताको कुरा सुनेन, 4 महिना मात्रै बाँकी थियो नि, 4 महिना बाँकी रहँदाखेरि हटाउनु पर्ने आवश्यकता त थिएन, होइन? यो चाहिँ गलत हो भनेर हामीले आवाज उठाइरहेको हो। तर राज्य जनताप्रति वफादार हुनुपर्छ कि पर्दैन? जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? जनता कुरा राज्यले सुन्नुपर्छ कि पर्दैन? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी सडकबाट सिंहदरबार र बालुवाटारभित्र बसेर तपाईँ र हामीलाई लुटिरहेकाहरूलाई चाहिँ हामीप्रति उत्तरदायी हुन बाध्य पार्छौँ भनेर हामीले उद्घोष गरेको हो।
आगामी 84 को चुनावमा यो सरकारले भयङ्कर दुष्परिणाम प्राप्त गर्नेछ। यो सरकार पर्दाफास भयो नि त, यो त राम्रो भयो। फेरि अदालतले उहाँलाई गर्दै गयो, फेरि उहाँ आउनुहुन्थ्यो, अब यो कुरो सेलिन्थ्यो, मतलब यो कुरोको बारेमा जनता अनभिज्ञ हुन्थ्यो कि यो सरकारको नियत के हो भनेर। यो त राम्रो भयो उहाँले निकालेको। त्यसले गर्दाखेरि उहाँको पुनः नियुक्ति भनेको होइन, अब उहाँको एउटा नयाँ जन्म भयो। उहाँ मेरो विचार के राजनीतिमा पदार्पण गर्नुपर्छ र जो जो व्यक्ति कल्पित व्यक्तिहरू छन् त्यो व्यक्तिहरूले त्यही ठाउँमा गएर पराजित गर्नुपर्छ र सम्पूर्ण जनताले साथ दिनेछन् भन्ने मलाई त्यसो लाग्छ।
यो चाहिँ देशै एउटा परिवर्तन हुनुपर्छ र देशले अहिले चाहिँ मागिराखेको कुरा चाहिँ एउटा उन्नत गणतन्त्र कुलमान दाई जस्तो, बालेन जस्तो व्यक्तिहरूले चाहिँ ल्याउनलाई सक्छ कि भनेर चाहिँ यो आन्दोलनमा आज आइराखेको छ। अब यो जनताको अदालत भन्छ कि जनताको अदालतले फैसला गर्नलाई बाँकी छ यो तपाईँको चाहिँ। यदि सबै जनता चाहिँ यसरी नै सडकमा आफ्नो आफ्नो ठाउँबाट यदि आवाज उठाइदिने हो भने तपाईँको अवश्य पनि जनताको अदालतको फैसला चाहिँ बाँकी छ तपाईँको।